भक्ति बिनाको ज्ञान, ज्ञान बिनाको भक्ति के छ त? अपूर्ण छ। अब यी कुरालाई हामीले बडा ख्याल राखौँ। भक्ति पनि यदि ज्ञानका साथमा छैन भने ईश्वरको सर्वव्यापकताको अनुभव हुन सक्दैन। ईश्वरको सर्वव्यापकताको अनुभव हुन सक्दैन। एउटै वस्तुमा ईश्वरको अस्तित्व मान्ने वैष्णव अधम हो। हेर्नुहोस् है, एउटै वस्तुमा ईश्वरको अस्तित्व मान्ने वैष्णव अधम हो। जहाँ पनि ईश्वरलाई नै देख्ने महान वैष्णव हो। जताततै ईश्वरलाई देख्ने चाहिँ महान वैष्णव हो। यो कुरा ख्याल राखौँ है। जताततै सर्वत्र ईश्वर दर्शन भएन भने त्यो सच्चा वैष्णव हुन सक्दैन। वैराग्य साध भएन भने भक्तिले घरको कुनै एक झ्यालबाट भगवानलाई हेरिरहेको हुन्छ। यदि भक्तिलाई ज्ञानको साथ हुन्छ भने कण कणमा भगवानको दर्शन हुन्छ। हेर्नुहोस्, यदि भक्तिलाई ज्ञानको साथ हुन्छ भने कण कणमा के हुन्छ? भगवानको दर्शन हुन्छ। उद्धवको त्यस ज्ञान र गोपीहरूको प्रेम लक्षणा भक्ति दुवै आफू आफूमा के छन् त? महत्त्वपूर्ण छन्। उद्धवमा ज्ञान छ, भक्ति छैन। गोपिनीमा भक्ति छ, ज्ञान छैन। यी दुवैको समन्वय हुन आवश्यक छ। उद्धवको निष्ठा ज्ञानमा छ र गोपिनीहरूको प्रेममा छ। हेर्नुहोस् है, उद्धवको निष्ठा केमा छ? ज्ञानमा छ। गोपिनीहरूको निष्ठा प्रेममा छ। ज्ञान प्रेम बिना शुष्क छ, निरर्थक छ। परमात्माको ज्ञान भएर पनि यदि उनीसँग प्रेम हुन पाएन भने परमात्माको अनुभव हुन सक्दैन। हेर्नुहोस्, यहाँ महत्त्वपूर्ण कुरा आयो। परमात्माको ज्ञान भएर पनि यदि भगवान्सँग प्रेम भएन भने त्यो निरर्थक भयो कि भएन त? याद गर्नुहोला। हजुरहरू सबैजना जोडिँदै जानुहोला मेरो यो गार्गी चौलागाई युट्युब च्यानलमा। के भनियो त भन्दा परमात्माको ज्ञान चाहिँ छ, तर परमात्मामा निष्ठा भएन, प्रेम भएन भने त्यो ज्ञान के हुन्छ? निरर्थक नै हुन्छ, हेर्नुहोस्, व्यर्थ हुन्छ। त्यसैले यहाँ भनिएको छ कि परमात्मा, यहाँ भनेको छ परमात्माको अनुभव हुन पाउँदैन। ज्ञान प्राप्ति भएपछि प्रेम प्राप्ति गर्नै पर्छ। हामीलाई ज्ञान प्राप्ति भयो भने प्रेम प्राप्ति पनि हुनै पर्छ। गोपीहरू प्रेमका ध्वजा हुन् त उद्धव चाहिँ ज्ञानका मूर्ति हुन्। गोपीहरू प्रेमका ध्वजा हुन्, उद्धव ज्ञानका मूर्ति हुन्। ज्ञान, भक्ति र वैराग्य यी तिनैवटाको समन्वय भएपछि मात्र परमात्मासँग के हुन्छ? साक्षात्कार हुन्छ। ज्ञान, भक्ति र वैराग्य यी तिनैवटाको समन्वय भइसकेपछि मात्रै परमात्माको साक्षात्कार हुन्छ। हेर्नुहोस्, यो कुरा छ। उद्धव ज्ञानी थिए तर उनको हृदय प्रेम शून्य थियो, शुष्क थियो। उद्धवलाई ज्ञान थियो तर उनको हृदयमा चाहिँ प्रेम भक्ति चाहिँ शून्य थियो। हेर्नुहोस्, शून्य थियो। त्यसकारण उनलाई अलौकिक आनन्द मिल्दैन थियो। उद्धवलाई अलौकिक आनन्द, प्रेम साथको ज्ञान भएको भए अलौकिक आनन्द हुन्थ्यो, तर उद्धवजीलाई अलौकिक आनन्द मिल्दैन थियो। ज्ञानको चर्चा गर्ने विषय होइन, ज्ञान चर्चा गर्ने विषय नै होइन। हेर्नुहोस्, यो अनुभवको विषय हो। ज्ञानी कहिलेकाहीँ अभिमानी बन्दछ, ज्ञानी कहिलेकाहीँ अभिमानी बन्दछ। भक्त के हुन्छ? सधैँ नम्र हुन्छ। याद गर्नुभएको छ, जो ज्ञानी छ अहङ्कारी हुन्छ, जो भक्त छ ऊ नम्र हुन्छ, नम्र हुन्छ। नम्रता नै भक्तिको आसन हो। याद गर्नुहोला है, नम्रता के त? भक्तिको आसन हो। भक्त स्वयंलाई जगतको सेवक मान्दछ। भक्त आफू स्वयंलाई जगतको सेवक मान्दछ। मै सेवक सचराचर रूप स्वामी भगवान। यो जगत वासुदेवमय छ। हेर्नुहोस् है, यो जगत वासुदेवमय छ, भगवानको नै एक स्वरूप हो। वासुदेव सर्वमिति। के भनेको छ? सबै के हो त? वासुदेव हो। यो हामीले भाव बुझ्न सक्नुपर्छ। अति पावन प्रसङ्ग आइराखेको छ। हेर्नुहोस् है, सबैजना मेरो यो युट्युब च्यानलमा जोडिँदै जानुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि लेख्दै जानुहोला। अति पावन प्रसङ्ग, यो सत्सङ्गात्मक प्रसङ्ग छ। हजुर सबैजना जोडिँदै जानुहोला है मेरो यो गार्गी चौलागाई युट्युब च्यानलमा। गोपीहरूको भक्ति ज्ञानोत्तर थियो। गोपीहरूको भगवानप्रतिको जुन भक्ति थियो, निष्ठा थियो, ज्ञानोत्तर थियो। उद्धवलाई यति पनि थाहा थिएन कि ज्ञानोत्तर भक्ति पनि हुन सक्छ। उद्धवलाई त्यो पनि थाहा थिएन ज्ञानोत्तर भक्ति पनि हुन सक्छ। उद्धव ज्ञानलाई सबै कुरा ठान्दथे। उद्धव ज्ञानलाई सबै कुरा ठान्दथे। त्यसकारण उनलाई प्रेम लक्षणा पाठ पढाउन भगवानले ब्रजमा पठाउनु भएको थियो। प्रेमको लक्षण के रहेछ त्यो पढाउनको लागि भगवान कृष्णले उद्धवलाई ब्रजमा पठाउनु भएको थियो। हेर्नुहोस् है, ज्ञानले मात्रै काम दिँदैन। कृष्णले विचार गर्नुभयो, यदि गोपीहरूलाई ज्ञानको अनुभव हुन गयो भने उनलाई दुःख आदिले सताउँदैन। गोपीलाई यदि ज्ञानको अनुभव हुँदै गयो भने उनीहरूलाई दुःखले चाहिँ छुँदैन, दुःखले सताउने छैन, विरहले सताउने छैन। र उद्धवलाई भक्तिको अनुभव भयो भने उनको ज्ञान सफल हुनेछ। भगवान कृष्णले यो विचार गर्नुभयो, गोपिनीलाई ज्ञानको अनुभव भयो भने उनीहरूलाई दुःख आदिले सताउँदैन, उद्धवलाई भक्तिको अनुभव भयो भने उनको ज्ञान सफल हुनेछ। दुईटै कुरा सफल पार्नको लागि भगवान कृष्णले उद्धवलाई ब्रजमा पठाउनु भयो। हेर्नुहोस् है, उद्धवका ज्ञानमा अभिमानको अंश थियो। उद्धवले ज्ञान प्राप्त त गर्नुभएको थियो, तर ज्ञानको अभिमानको अंश थियो। गोपीहरूको प्रेम लक्षणा भक्तिको पुटबाट ज्ञान सम्हालिने र उद्धवको कल्याण पनि हुने थियो। हेर्नुहोस्, ज्ञानको अभिमान नष्ट गरेर उनको कल्याण गर्नु छ। भगवान कृष्ण उद्धवको कल्याण गर्नु छ। गोपीहरूलाई उद्धवबाट ज्ञानार्जन भयो भने विरहले उनलाई सताउने थिएन। यो विचार गर्नुभयो कृष्णले, यदि गोपीहरूलाई ज्ञानको अनुभव भयो भने उनीहरूलाई विरहले सताउँदैन, उनीहरू दुःख पाउँदैनन्। उनलाई अनुभव हुने थियो, म उनका नजिक नै छु, म उनको नजिक नै छु, मलाई गोपीहरूको कल्याण गर्नु छ र उद्धवको पनि। भगवान कृष्णले विचार गर्नुभयो, मलाई गोपीहरूको कल्याण पनि गर्नु छ र उद्धवको पनि कल्याण गर्नु छ। उद्धवागमनको पाठ गर्दै एकनाथ महाराजजी 3 दिनसम्म समाधिस्थ हुनुभएको थियो। हेर्नुहोस् है, यो कथामा बताउने क्रममा चाहिँ एकनाथ महाराजजी भारतका एक महान सन्त 3 दिनसम्म समाधिस्थ हुनुभयो। गुरुकुलमा विद्याभ्यास पुरा गरेपछि श्रीकृष्ण मथुरा आउनुभयो। हेर्नुहोस् है, मथुरा आउनुभयो। राजा उग्रसेन बडा विवेकी थिए। उग्रसेन राजा के थिए त? बडा विवेकी थिए। उनले भगवानसँग भने, यो सारा राज्य तिम्रो नै हो, सारा राज्य तिम्रो नै हो। उग्रसेनले कृष्णलाई भन्नुभयो, म तिम्रो सेवक हुँ, तिम्रो आज्ञा मलाई शिरोधार्य हुनेछ। उग्रसेनले भने, श्रीकृष्णको गोकुल लीला समाप्त भएर मथुरा लीला आरम्भ भयो। श्रीकृष्णको गोकुल लीला समाप्त भयो अनि मथुरा लीला आरम्भ भयो। अब उहाँ मथुरानाथ हुनुहुन्छ, यहाँ ऐश्वर्य प्राधान्य छ। हेर्नुहोस्, ऐश्वर्य प्राधान्य छ। गोकुलका गोपाल अब मथुराको अधिपति भए। हेर्नुहोस् त, गोपाल गाई पाल्ने गोपाल के भए त मथुरा सहरको अधिपति भए। गाई चराउने कृष्णलाई अब कयौँ दास दासीहरूले सेवा गरिरहेछन्। भगवान् श्रीकृष्ण त गोपाल त हुनुहुन्थ्यो, गाई चराउने, गाई पाल्ने, गाईको सेवक। तर अहिले के हुनुभयो भन्दा कयौँ दास दासीहरूले भगवान् कृष्णको सेवा गरिरहेका छन्। उद्धव पनि श्री अङ्गको सेवा गर्दछन्। उद्धव पनि भगवान् कृष्णको श्री अङ्गको सेवा गर्दछन्। सबै प्रकारको सुख र ऐश्वर्य चरणमा उपस्थित छन्। जुन ऐश्वर्यमय भयो, तर भगवानले ब्रजवासीहरूको प्रेमलाई बिर्सनु भएको छैन। जति ऐश्वर्यको वर्षा भए पनि भगवान कृष्णले ब्रजवासीहरूको प्रेमलाई बिर्सनु भएको छैन। राजमहलको अटालीमा बसेर उहाँ गोकुलको दृश्य सम्झिरहनु भएको छ। राजमहलको अटालीमा भगवान कृष्ण हुनुहुन्छ, तर सम्झना चाहिँ भगवान कृष्णलाई गोकुलकै छ, गोकुलकै सम्झना छ। उहाँ बराबर यशोदालाई सम्झनुहुन्छ, हर समय यशोदालाई सम्झनुहुन्छ कृष्ण। उहाँ मेरो प्रतीक्षामा रोइरहनु भएको होला, मेरी आमा यशोदा माता मेरो प्रतीक्षामा रोइराख्नु भएको होला, मेरी सोझी माताले मेरो वचन सम्झेर बाटो हेरिरहनु भएको होला। कृष्णलाई हेर्नुहोस् त, कति कमलो मन। मेरा प्यारा गाई बाछा बाछीहरू के गर्दा होलान्, मेरो प्यारा गाई कृष्णलाई नहेरिकन घाँस खाँदैनथे, दुध खाँदैनथे बाछाहरूले, के गर्दा होलान्, मेरो बाटो हेरेर रोइरहेका होलान्, मथुरातर्फ मुख गरेर मलाई बोलाइरहेका होलान्, मेरो बाबाले पनि मलाई सम्झना गर्नुहोला। यस प्रकार उनी बारम्बार भगवान कृष्ण सबैलाई सम्झनुहुन्थ्यो। हेर्नुहोस् त, अति पावन प्रसङ्ग। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सबै माझ यो दिव्य भिडियो पुगोस्। भगवान कृष्ण यसरी सम्झिएर आँसु खसाल्नुहुन्थ्यो, रुनुहुन्थ्यो।
मथुरामा ऐश्वर्य थियो तर प्रेम थिएन। मथुरामा के थियो त? ऐश्वर्य थियो तर प्रेम थिएन। हेर्नुहोस् है, प्रेम थिएन, मथुरामा चाहिँ प्रेम थिएन। प्रभुलाई उहाँसँग प्रेम गर्ने जीवनको आवश्यकता छ। प्रभुलाई उहाँसँग प्रेम गर्ने के त जीवनको आवश्यकता छ। उहाँका ऐश्वर्यका प्रेमीको होइन। हेर्नुहोस् है, कृष्ण बारम्बार ब्रजवासीहरूलाई सम्झेर रुनुहुन्थ्यो। हेर्नुहोस् त, भक्त कस्तो हुनुपर्ने रहेछ। भगवान् श्रीकृष्ण आफ्ना ब्रजका भक्त, गोकुलका भक्तलाई सम्झेर रुनुहुन्थ्यो। भगवानको आँखाबाट आँसु आओस् न, त्यो हो प्रेम। भक्तलाई सम्झेर रुनुहुन्थ्यो भगवान् कृष्ण। प्रेमीको विरहमा बग्ने आँसु सुखद जस्तो लाग्छ। हेर्नुहोस् त, प्रेमीको विरहमा बग्ने आँसु सुखद जस्तो लाग्छ। विरहमा आँसुले त के गर्छ? साथ दिन्छ। याद गर्नुभएको छ, जति विरहमा आँसुले साथ दिन्छ। हेर्नुहोस्, जीवको ईश्वर स्मरण त साधारण भक्ति हो। जीवको ईश्वर स्मरण त साधारण भक्ति हो, तर जुन जीवको भगवान स्वयं स्मरण गर्दछन् त्यो त असाधारण भक्ति हो। यो महत्त्वपूर्ण पोइन्ट। जीवको ईश्वर स्मरण त साधारण भक्ति हो। जीवले ईश्वरलाई सम्झिने त त्यो सामान्य भक्ति हो, तर जुन जीवको भगवान स्वयं स्मरण गर्नुहुन्छ त्यो असाधारण भक्ति हो, भक्त हो। यस्तो भक्त नै श्रेष्ठ हुन्छ जुन भक्तलाई स्वयं भगवानले सम्झेर आँसु बगाइराख्नुहुन्छ। भनेपछि ब्रजका गोपिनीहरू, ब्रजका गाई बाछाहरू, ब्रजकी यशोदा माता कति भाग्यमानी। हेर्नुहोस्, स्वयं भगवान श्रीकृष्ण उहाँहरूलाई सम्झेर रोइराख्नु भएको छ। बेलुका भएपछि भक्ति त यसरी गर, स्वयं भगवानले पनि तिम्रो स्मरण गर्नु परोस्। हेर्नुहोस् है, भक्ति गर्ने तरिका यहाँ सिकाइएको छ। बेलुका भएपछि अटालीमा बसेर ब्रजवासीहरूको सम्झनामा आँसु बगाउने क्रम श्रीकृष्णको नियम जस्तो भएको थियो। त बरन्डामा बस्ने अनि एकान्तमा बसेर भक्तको चिन्तन गरेर रुने भगवान कृष्ण। हेर्नुहोस् त, मथुरामा पुगेर यस्तो बानी भइसकेको थियो भगवान कृष्णलाई। उहाँ गोपीहरूलाई सम्झनुहुन्थ्यो, गाईहरूलाई पनि सम्झनुहुन्थ्यो। भगवान कृष्ण गोपीहरूलाई पनि सम्झनुहुन्थ्यो र गाईहरूलाई पनि भगवान कृष्ण सम्झनुहुन्थ्यो र आमालाई पनि सम्झनुहुन्थ्यो, आफ्नै आमालाई पनि सम्झनुहुन्थ्यो। रोइरहेकी आमालाई कसले सम्झाउँदो हो त? रोइरहेकी आमालाई कसले सम्झाउँदो हो? भगवान कृष्णले विचार गर्नुभयो। व्याकुल गाईलाई कसले खुवाउँदो हो? त्यो गाईलाई कसले खुवाउँदो हो? सबैलाई सम्झेर उहाँको मन के हुन्थ्यो त? भरिन्थ्यो। यति भगवान कृष्णलाई याद आउँथ्यो ती ब्रजका गोपी, ब्रजका गाई, ब्रजका घाँसपात, झारपात, माटो, ब्रजरज माटो, यशोदा मैयाहरूलाई सम्झेर भगवान कृष्ण टोलाइरहनुहुन्थ्यो। अनि भगवान उहाँलाई सम्झेर मन भरिन्थ्यो। प्रेमको विरहमा स्मरण तल्लीन भएर आँसु बगाउनाले दुःख कम हुन्छ, मन हलुको हुन्छ। अति पावन प्रसङ्ग। उद्धवले जब यो थाहा पाए तब उनी सोचमा परे। उद्धवले जब यो कुरा थाहा पाए उनी सोचमा परे। सुवर्णको राजप्रसाद सेवामा उपस्थित अनेक दास दासीहरू छन्। भगवान कृष्णको सेवामा अनेक दास दासी छन्। 56 प्रकारको भोग सामग्री छ। यतिको ऐश्वर्य फेरि पनि उनलाई कुन चाहिँ दुःखले रुवाउँदो होला त? त्यत्रो ऐश्वर्य छ तापनि भगवान कृष्णलाई के दुःखले रुवाएको छ त? हेर्नुहोस् त, कुन चाहिँ दुःखले रुवाउँदो होला? के हाम्रा सेवामा केही कमी हुन गयो कि त? हाम्रो सेवामा केही कमी हुन गयो कि त? सेवक स्वयं यदि सुख भोग्ने इच्छा राख्छ भने, सेवक स्वयं सुख भोग्ने इच्छा राख्छ भने उसले ठिकसँग सेवा गर्न सक्दैन। जसले आफू सुखले बस्न चाहन्छ नि, उसले ठिकसँग भगवानको सेवा गर्दैन। आफू मात्रै सुखी हुन चाहनेले भगवानको सेवा गर्न सक्दैन। सेवा त्यसैले गर्न सक्छ जसले आत्मसुखको बलिदान दिन्छ। सबै सुखलाई जसले त्याग्छ त्यो अनन्य भक्त हो, भगवानको भक्त हो। आफ्नो सुखका निम्ति म प्रभुलाई कहिले कष्ट दिने छैन, यो ख्याल राख्नुपर्छ। भगवानको भक्तले यो सोच्छ, आफ्नो सुखका निम्ति म प्रभुलाई कहिले कष्ट दिने छैन। यदि कुनै दुःखद प्रसङ्ग आयो भने म मानुला यो त मेरो कर्मको नै फल हो। कुनै बेला दुःखको प्रसङ्ग आयो भने म विचार गरौँला कि मेरो कर्मको फल हो, मेरो भाग्यको फल हो। आफ्नो दुःख दूर गर्नका निम्ति म प्रार्थना गर्ने छैन, मेरो दुःख दूर गर्नको निम्ति म प्रार्थना गर्ने छैन। उद्धवले सोचे प्रभुसँग दुःखको कारण सोध्नु पर्यो।
उनी अटालीमा आए। त्यस समयमा भगवान गोकुलको सम्झना गरेर रोइरहनु भएको थियो। त्यो समयमा भगवान गोकुलको सम्झना गरेर रोइरहनु भएको थियो। भगवानसम्म रोइरहनु भएको थियो। हेर्नुहोस् त कस्तो लीला छ। उद्धवलाई आएको देखेर त उनले आफ्नो दुःखको आवेगलाई वशमा गरेर स्वस्थ हुने प्रयत्न गरी अगाडि बढी उद्धवको स्वागत गरे। रोइरहनु भएको थियो। उद्धव अगाडि आएपछि रोएको नदेखाएर, रोएको लुकाएर, पीडा लुकाएर उद्धवको स्वागत गर्नुभयो भगवान कृष्णले। हेर्नुहोस्, उद्धव वन्दना गरेर बसे। भगवान प्रेमले प्रदर्शनको अपेक्षा गर्दैन। प्रेमले प्रदर्शन कसैलाई देखाउने अपेक्षा गर्दैन। ऊ त बढी हृदयमा नै रमाएर बस्न खोज्दछ। प्रेम आफ्नो प्रिय पात्रको समक्ष नै प्रकट हुन चाहन्छ, अरू कसैको अगाडि होइन। उद्धव भन्छन्, हेर्नुहोस् है, उद्धवको प्रसङ्गमा यो वर्णन गरिएको छ। हजुरहरू सबैजनाले हेरिराख्नु भयो होला, सुनिराख्नु भयो होला। अति पावन प्रसङ्ग यो भागवतको 10औं स्कन्धको। प्रभु एउटा विशेष कुरा सोध्ने इच्छाले आएको छु भन्नुभयो उद्धवजीले भगवान श्रीकृष्णसँग यो भन्नुभयो। जवाफमा श्रीकृष्ण भन्नुहुन्छ, तिमी मेरो अन्तरङ्ग मित्र हौ उद्धव, तिमी मेरो अन्तरङ्ग मित्र हौ, जे इच्छा छ सोध्न सक्छौ, तिम्रो जे इच्छा छ, तिमीलाई इच्छा लागेको कुरा सोध। भगवान कृष्णले उद्धवलाई भन्नुभयो, उद्धव, म र अन्य सबै सेविकाहरूले बुद्धिले भ्याएसम्म यथाशक्ति तपाईँको सेवा गरिरहेका छौँ र पनि तपाईँ प्रसन्न हुनुहुन्न, किन? यथाशक्ति सेवा गरेका छौँ र पनि हजुर किन प्रसन्न हुनुहुन्न? उद्धवले कृष्णलाई सोध्नुभयो, यत्रोमा हामीले भ्याएसम्म हजुरको सेवा गरिरहेका छौँ, किन प्रसन्न हुन्न प्रभु? भोजनका समयमा मनभरि भएको देख्छौँ, हिजो तपाईँ सुतिरहनु भएको थियो र म चरण सेवा गरिरहेको थिएँ, त्यस समयमा पनि स्वप्न अवस्थामा तपाईँले राधे राधे भनी बोलाइरहनु भएको थियो। उद्धवजीले भन्नुभयो, म चरण सेवा गर्दै थिएँ, तर त्यो समयमा पनि हजुरले राधे राधे भनेर स्वप्नमा बोलाइरहनु भएको थियो। के को त्यो राधा जो तपाईँको हृदयमा सिंहासनको आसनमा जमाएर तपाईँलाई दुःख दिइरहेछ, ती राधा को? उद्धवजीले सोध्नुभयो, राधा को त हजुरलाई को हृदयमा बसेर दुःख दिने को? तपाईँको दुःख मबाट हेर्न नसकिने भयो, नसकिने भयो। श्रीकृष्ण भन्नुहुन्छ, उद्धव, मथुरामा मेरो दुःखलाई सोध्ने एक तिमी नै निस्क्यौ। भगवान कृष्णले के भन्नुभयो, हे उद्धव, मथुरामा मेरो दुःखलाई सोध्ने तिमी नै निस्क्यौ, एक तिमी एक निस्क्यौ। के भनौँ म तिमीलाई म के भनौँ? मेरो साँच्चैका मातापिता त देवकी वसुदेव हुन्। मेरा साँच्चैका मातापिता त देवकी वसुदेव हुन्, तर गोकुलमा बस्ने यशोदानन्द र मेरा यशोदानन्दन पनि मेरा मातापिता हुन्। गोकुलमा बस्ने यशोदानन्दन पनि, यशोदा र नन्द पनि मेरो साँच्चैकै मातापिता हुन्। मेरी माताले मलाई कति माया गरेर खुवाउने पियाउने गर्नुहुन्थ्यो। यशोदा माताले मलाई मेरा सखीहरू, आफ्ना मित्र गाईहरूको सम्झना भइरहेछ। हेर्नुहोस् त, भगवान कृष्णले आफ्नो प्रिय उद्धवलाई यी कुरा बताउनु भयो। मलाई मेरी माता, मेरा सखीहरू, आफ्ना मित्र गाईहरू, यिनको याद आइरहेछ, सम्झना आइराखेको छ। सबै गोप बालकले आफ्नो आफ्ना घरबाट ल्याएको खाद्य सामग्री मलाई खुवाउँथे। सबै गोप बालकले मलाई पो खुवाउँथे त, आफ्नो घरबाट जे जे ल्याएका छन् त्यो खुवाउँथे। कमलो पातको ओछ्यान बनाएर सुताउँथे, पातको ओछ्यान बनाएर सुताउँथे र मेरा गाईहरूको हेरचाह गर्थे, गाईको पनि हेरचाह गर्थे। म आफ्नो माता पिता मित्र सखीहरूलाई कसरी बिर्सिदेऊ उद्धव भन त भनेर कृष्णले उद्धवलाई भन्नुभयो। हेर्नुहोस्, यति दिव्य प्रसङ्ग छ। आज हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, एक कमेन्ट हरे कृष्ण लेख्नुहोला। सल्लाह सुझाव हजुरहरूका जिज्ञासा के के छन् तल लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा। जोडिँदै जानुहोला। हरे कृष्ण एउटा भगवानको नाम पनि नछुटाउनुहोला। एक नामले हाम्रो जन्म जन्मान्तरका पाप नष्ट हुन्छ। हरे कृष्ण कमेन्ट लेखिदिनु होला। भगवानको के भन्नुभयो भन्दा, के गर्थे त भन्दा सबै गोप बालकहरूले आफ्ना आफ्ना घरबाट ल्याएका खाद्य सामग्री मलाई खुवाउँथे, कमलो पातको ओछ्यान बनाएर मलाई सुताउँथे र मेरा गाईहरूको हेरचाह गर्थे। म आफ्नो माता पिता मित्र सखीहरूलाई कसरी बिर्सिदिउँ उद्धव, मलाई दुःख भइरहेछ।
जब मैले कालिया नागका निम्ति यमुनामा हाम फालेको थिएँ, यो सम्झनु भगवान कृष्णले, जब मैले कालिया नागमा यमुनामा हाम फालेको थिएँ तब सबै गाईहरू रुन लागेका थिए। कालियामा हाम फाल्दा सबै गाईहरू रुन लागेका थिए। जब म सकुशल बाहिर निस्केँ, तब म के भएँ? आनन्दले बौलाहा भएँ। हेर्नुहोस् त, भगवान कृष्णले कति गूढ रहस्य बताइराख्नु भएको छ। ती गाईहरू के गरे? दुखित भएका थिए। उद्धव, म ती गाईहरूको बारम्बार सम्झना गर्छु। उद्धव, वृन्दावनको प्रेम भूमि छोड्दा मलाई बडा दुःख लागेको छ। भगवान कृष्णले उद्धवसँग यति गुनासो गर्नुभयो, मलाई वृन्दावन छोड्दा मलाई बडा दुःख लागेको छ। यहाँ मलाई मथुराधिपति बनाए, मथुराको अधिपति बनाए, सबै मेरो वन्दना गर्छन्, सबैका निम्ति दौडधुप गरिरहेछन्, तर यहाँ मसँग प्रेम गर्ने कोही छैन। मथुरामा सबै आफ्ना आफ्ना निम्ति दौडधुप गर्ने चाहिँ धेरै छन्, मलाई राजा बनाए, तर मलाई सम्झने कोही पनि छैन। म ब्रजलाई बिर्सन सक्दिनँ। मेरी आमा सखीहरूको जस्तो प्रेम गर्ने त्यहाँ यहाँ को छ र, यहाँ को छ र है प्रभु? मलाई मान ऐश्वर्य होइन। भगवान कृष्णले उद्धवजीलाई के भन्नुभयो? हे उद्धव हेर, मलाई मान होइन, ऐश्वर्य होइन, प्रेम र स्नेहको आवश्यकता छ। प्रेम र स्नेहको आवश्यकता छ। यहाँ जीव अपात्र छ, यहाँ जीव अपात्र छ र पनि प्रभु उसलाई धन, प्रतिष्ठा र प्रेम दिन्छन्। जीव अपात्र छ र पनि प्रभु उसलाई धन दिन्छन्, प्रतिष्ठा दिन्छन्, प्रेम दिन्छन्। जीव दुष्ट छ तर प्रभु दयालु छन्। जीव दुष्ट छ, प्रभु दयालु छन्। हाम्रा पापको प्रमाणमा त भगवान हामीलाई बहुतै कम सजाय दिन्छन्, हामीले गरेको कर्मअनुसार। त्यसैले मनुष्य आँखा र मनबाट पाप गरिरहन्छ, आँखाबाट र मनबाट पाप चिताइरहेको हुन्छ। हेर्नुहोस्, मान्छेले यदि ती सारा पापहरूको सजाय भगवान्ले हामीलाई दिए भने हामीलाई पिउने पानीसम्म पनि नपाइएला, त्यति पाप गरिरहेछौँ। हेर्नुहोस्, आँखाले मनले यी पापको विचार गर्ने हो भने, सजाय भोग्ने हो भने हामीले पानीसम्म पनि पिउन मिल्ने अवस्था छैन, त्यति पाप गरिरहेछौँ। हेर्नुहोस्, याद गर्नुहोला, हामीले आफैले विचार गरौँ, मनन गरौँ, हामीले के सोचिरहेछौँ, के बोलिरहेछौँ, के हेरिरहेछौँ, के गरिरहेछौँ, यो कुरा आफैले मनन गर्ने कुरा हो। तैपनि दुःख र आश्चर्य छ, हामीलाई प्रतिदिन नास्तिक हुँदै गइरहेछ। मानिस के भइरहेछ? प्रतिदिन नास्तिक हुँदै गइरहेछ। प्रत्येक दिन मान्छे के भइरहेछ? नास्तिक। अझ प्रभु भन्नुहुन्छ, उद्धव, यशोदाको जस्तो प्रेम मेरा निम्ति यहाँ दुर्लभ छ। कृष्णले भन्नुभयो उद्धवलाई, हे उद्धव, यशोदाको जस्तो प्रेम यो मथुरामा दुर्लभ छ, पाइँदैन। जबसम्म म खाँदैनथिएँ उहाँ पनि भोकै बस्नुहुन्थ्यो, कृष्ण पनि भोकै, माता पनि भोकै बस्नुहुन्थ्यो मैले नखाएसम्म। यहाँ भोजन सामग्रीको थुप्रो छ तर प्रेमपूर्वक खुवाउने मानिस छैन। हेर्नुहोस् त, यहाँ भोजन सामग्रीको थुप्रो छ तर प्रेमपूर्वक श्रद्धापूर्वक खुवाउने मान्छेको खाँचो छ। हेर्नुहोस् त, खाँचो छ। यहाँ भन्नुभयो प्रेमपूर्वक खुवाउने मानिस छैन। यहाँ त मेरो भोक नै मरिसक्यो, यहाँ मलाई भोक छैन उद्धव, भोक नै मरिसक्यो। जब मलाई कसैले हजार पटक मनाउँथे तब खान्थेँ, जब मलाई कसैले हजार पटक मनाउँथे तब म खान्थेँ। यहाँ त यस्तो मनाउने कोही छँदै छैन, यस्तो मनाउने यहाँ कोही छँदै छैन। खान बस्छु त आफ्नै आमालाई सम्झन्छु। कृष्ण जब खान बस्नुहुन्थ्यो मन भक्कानो भएर आउँथ्यो, आमालाई सम्झेर रुनुहुन्थ्यो कृष्ण, अनि खानुहुन्थेन। हेर्नुहोस् है, म भोको होइन उद्धव, म प्रेमको भोको छु। आनन्द गोकुलमा, जो आनन्द गोकुलमा थियो सो आनन्द यहाँ छैन प्रभु मलाई। कृष्णले उद्धवसँग भन्नुभयो, हे सखा, सखीहरू गाईहरू सबै मलाई सम्झेर रोइरहेका होलान्, म ब्रजलाई बिर्सन सक्दिनँ। भगवान् कृष्णले यसरी भन्नुभयो। उद्धव ज्ञानी छन् तर प्रेम लक्षणा भक्तिको महिमाबाट अज्ञात छन्। ज्ञानी त छन् तर प्रेम लक्षणा भक्ति उद्धवजीमा छैन। हेर्नुहोस् है, बिना गुरु कृपा प्राप्त ज्ञान विवेकयुक्त हुँदैन। मैले अघि पनि एउटा भिडियोमा मैले बताएको छु, बिना गुरु कृपा पात्र ज्ञान विवेकयुक्त हुँदैन।
जसले गुरु कृपा बिना प्रत्यक्ष ज्ञान पाएको छ, जसले गुरु कृपा बिना प्रत्यक्ष ज्ञान पाएको छ, उसलाई अभिमानले घेर्छ। हेर्नुहोस् है, उसलाई केले घेर्छ? अभिमानले घेर्दछ। उद्धवको पनि यही दशा थियो, उद्धवको पनि यही दशा थियो। त्यसकारण भगवान उपदेश दिन चाहनुहुन्थ्यो। हेर्नुहोस् है, के गर्नुहुन्थ्यो? उद्धवजीलाई उपदेश दिन चाहनुहुन्थ्यो। उद्धव भन्छन्, बालककालमा गोप बालकहरूसँग खेल्दै रहेको कुरा ठिक हो, तर अब तपाईँ मथुराका राजा हुनुहुन्छ। उद्धवले कृष्णलाई सम्झाउनुभयो, राजाले गोप बालकहरूसँग खेल्ने विचार गर्नु शोभा दिँदैन। अहिले त मथुराको राजा हुनुहुन्छ, ती बालकहरूको सम्झनु त राम्रो होइन। तपाईँले ब्रजलाई र सबै ब्रजवासीहरूलाई बिर्सिदिने हो भने मथुराको ऐश्वर्य आनन्ददायी हुनेछ। मथुराको जुन ऐश्वर्य छ त्यो आनन्ददायी हुनेछ। ज्ञानाभिमानी उद्धव जान्दैन, उद्धवले बुझ्दैन। ज्ञानमा के छ त? अभिमान छ। भगवान कृष्णको त्यो रहस्य, त्यो प्रेमको सम्झना, आफ्ना भक्तहरूको सम्झना विरहले रोइराख्नु भएको उद्धवले बुझ्दैनन्। उनले कसलाई उपदेश दिइरहेछन्? उनले कसलाई उपदेश दिइरहेछन्? श्रीकृष्ण सम्झाउनुहुन्छ, भगवान श्रीकृष्ण सम्झाउनुहुन्छ, उद्धव तिमी मलाई ब्रज बिर्सिदेऊ भनिरहेछौ। भगवान कृष्णले उद्धवलाई सम्झाउनुभयो, तिमीले मलाई ब्रज बिर्सिदेऊ भनिरहेछौ, हे उद्धव, म सबै कुरा बिर्सन सक्छु तर ब्रजलाई म बिर्सन सक्दिनँ। यही भन्दै हुनुहुन्छ। हेर्नुहोस्, अति पावन चरित्र, अति दिव्य चरित्र छ, बिर्सिन सक्दिनँ। ब्रजवासी पनि त मलाई धेरै सम्झना होलान्। भगवान कृष्णले भन्नुभयो, ब्रजवासीहरू पनि त मलाई धेरै सम्झना होलान्। हे उद्धव, म किन सम्झिरहेको छु? प्रेम के हुन्छ भन्दा अन्योन्य। उताबाट ब्रजवासीहरूले जति मलाई प्रेम गरिरहेछ, मैले यताबाट पनि उति नै प्रेम गरिरहेको छु। बिर्सने एक उपाय छ, यदि उनले बिर्सिदिए भने म पनि उनीहरूलाई बिर्सन सक्छु। ल हेर्नुहोस्, दुईवटा अनन्य हुन्छ भनेको त्यही हो। यदि उनीहरूले मलाई बिर्स्यो भने अनि मैले पनि बिर्सन सक्छु। बिर्सने त एउटा उपाय छ, यदि उनले बिर्सिदिए भने म पनि बिर्सन सक्छु। उद्धव, तिमी ब्रज जाऊ। भगवान् कृष्णले के भन्नुभयो? जाऊ त एकपटक ब्रज। किनभने उद्धवमा ज्ञानको अभिमान छ। हेर्नुहोस्, उहाँ उनलाई वेदान्तको उपदेश देऊ र उनलाई भन, गोपिनीहरूलाई वेदान्तको उपदेश देऊ र उनलाई भन, उनीहरूले मलाई बिर्सिदियो भन कि उनीहरूले मलाई बिर्सिदियो, उनीहरूले मलाई बिर्सिदियो। भगवान् कृष्ण भन्नुहुन्छ, यदि उनले मलाई बिर्सन सक्दैनन् भने म पनि उनलाई बिर्सिन सक्दिनँ, म पनि उनलाई बिर्सन सक्दिनँ। संसारका सबै सुखलाई त्याग गरेर उनीहरू मेरा संसारका निम्ति बाँचिरहेका छन्। उनीहरू अहिले पनि उद्धव गएर हेर, संसारका सबै सुख त्यागेर मेरा निम्ति उनीहरू बाँचिरहेका छन्, उनीहरू बाँचिरहेका छन्। मैले फर्किएर जाने वचन दिएको थिएँ र त्यसै प्रतीक्षामा प्राण धानिरहेछन्। हेर्नुहोस्, यो वचन दिएको थिएँ, त्यही प्रतीक्षामा नै प्राण के भइरहेछ? धानिरहेछन् भन्नुभयो। तिमीले उनलाई उपदेश दिएर निराकार ब्रह्मको उपासक बनाइदेऊ। ती गोपिनीहरूलाई तिमीले के गर भन्दा उपदेश दिएर निराकार ब्रह्मको उपासक बनाइदेऊ त। भगवान कृष्णले उद्धवलाई भन्नुभयो, निराकार ब्रह्मको उपासक बनाइदेऊ। उनले मलाई अनि बिर्सिदिनेछन्, मैले उनलाई पनि बिर्सिनेछु निराकार ब्रह्मको उपासक भएपछि। मोह एक पक्षीय हुन्छ तर प्रेम पारस्परिक हुन्छ। सही, मोह र प्रेममा फरक छ। हामी आजकल जुन स्त्री पुरुषमा हुने त्यो एक अर्काबीच हुने हो, त्यो त एउटा प्रेम भन्ने प्रेम शब्द त्यो होइन, त्यो मोह नै हो। हेर्नुहोस्, तर भगवान् श्रीकृष्णको, राधाको, ब्रजवासीहरूको त्यो भनेको सात्विक प्रेम थियो। प्रेम अनन्य हुन्छ। भक्तिहीन ज्ञानी अति बोल्दछ। जो भक्ति जसमा भक्ति छैन, ज्ञान छ भने त्यो धेरै बोल्छ। हेर्नुहोस्, धेरै बोल्छ। भक्तियुक्त ज्ञानी मौन बसेर अध्ययन गर्छ। भक्तिले युक्त भएको ज्ञानी चाहिँ के गर्छ? मौन बसेर स्वाध्याय गर्छ। उद्धवसँग ज्ञान त थियो तर भक्ति थिएन। हेर्नुहोस् है, उद्धवसँग ज्ञान त थियो, भक्ति थिएन। उनी भन्न थाले, मलाई त्यहाँ पठाउनुको साटो सात सात दिन एक एक पत्र पठाउँदै रहनुहोस् न। मलाई त्यहाँ पठाउन साटो त बरु एउटा चिठी लेख्दै पठाउँदै गर्नुहोस् न। उद्धवजीले कृष्णलाई भन्नुभयो, उनीहरूले तपाईँको पत्र लेख्लान्। यस प्रकार पत्र व्यवहारबाट पनि प्रत्यक्ष मिलन जस्तो त हुन्छ नि, पत्र व्यवहारबाट पनि प्रत्यक्ष मिलन जस्तो त हुन्छ नि।
प्रेमको सन्देश पत्रबाट पूर्णत कसरी पाउन सकिन्छ? प्रेम प्रत्यक्ष मिलनबाट नै पूर्णत व्यक्त गर्न सकिन्छ। प्रेमको सन्देशा उधो पातिन पठाए। पत्रमा सबै कुरा इच्छाअनुसार कसरी लेख्न सकिएला? प्रेममा सबै कुरा त्यो पत्रमा लेखेर हुँदैन। हेर्नुहोस्, पत्रमा लेख्दा धेरै जसो मर्यादाले बाधा पुर्याउँछ। हेर्नुहोस्, पत्रमा लेख्दाखेरि मर्यादाले पनि बाधा पुर्याउँछ। प्रेम तत्त्वबाट उद्धव परिचित छैन, हैन। उद्धवलाई त प्रेम थाहै छैन, भक्ति थाहै छैन, ज्ञानमा मात्रै छन्। पत्रमा लेखिन्छ सदा सम्झने, ओहो यस्तो कहिले हुन सक्छ? विचारमा व्यवहारमा अन्तर हुन्छ। हेर्नुहोस्, विचार र व्यवहारमा के हुन्छ? अन्तर हुन्छ। यसकारण पत्रमा सबै कुरा खोलेर साँचो लेख्न सकिँदैन। पत्रमा चाहिँ सबै कुरा खोलेर साँचो लेख्न सकिँदैन। उद्धवले थाहा पाउन् कृष्ण र गोपी एकै हुन्। उद्धवले थाहा पाउन् कि कृष्ण र गोपी एक हुन्, एक हुन्। उनी पत्र लेख भनेर आग्रह गर्छन्। ज्ञानी पुरुष भक्त हृदयको कुराहरू जान्दैनन्। भक्तका हृदय, ज्ञानी पुरुष भक्तका हृदयहरूको कुरा जान्दैनन्। उद्धव प्रेमको रहस्य जान्दैनथे। उद्धव प्रेमको रहस्य जान्दैनथे। कृष्ण सम्झाउनुहुन्छ, उद्धव पत्र लेख्न त मैले कति पटक कोसिस गरेँ तर लेख्नै सकिनँ। भगवान कृष्णले भन्नुभयो पत्र लेख्न धेरै कोसिस गरेँ तर लेख्नै सकिनँ। यी रहस्य कुराहरू धेरै लेखौँ त के लेखौँ, के लेखौँ त मैले त्यो पत्रमा कस्तो के कुरा लेखौँ? म आफ्नी मातालाई पत्रको टुक्राबाट कसरी धैर्य लिनुहोस् भनौँ? मेरी आमालाई पत्रको त्यो टुक्राबाट धैर्य गर्नुहोस् भनेर कसरी लेखौँ? उनी त मलाई हेरेर अङ्कमाल गरेर खुवाई पिलाइकन शान्त र सन्तुष्ट हुन सक्नुहुन्छ। आफूलाई खुवाएर पियाएर अँगालो मारेर सन्तुष्ट हुन सक्नुहुन्छ। मेरी माता त्यो पत्रमा लेखेको कुराले कसरी मैले सम्झाउन सकौँ? कृष्णले कतिपटक यशोदालाई पत्र लेख्न खोज्नुभयो तर रोकिनुभयो। हेर्नुहोस् है, प्रेमका श्रद्धाको प्रसङ्गमा यहाँ कसरी वर्णन गर्नु भगवान् कृष्णले। पत्र पढेर माता अरू ज्यादा सम्झेर दुःखी हुनुहोला। अझ त्यो पत्र मैले पठाएँ भने त्यो पढेर त माता झन् दुःखी हुनुहोला। कि त ऊ यता आउँदैन, पत्र पठाएर अरू दुखित पार्दछ, झन् झन् दुःख हुन्छ। श्रीकृष्ण पत्रमा यशोदा शब्द लेख्दैमा रोकिनुहुन्छ। कृष्ण जब पत्रमा यशोदा लेख्नुहुन्छ अनि दुखित हुनुहुन्छ, आँसु बग्छ अनि पत्र लेख्न छाडिदिनुहुन्छ। हेर्नुहोस् त, प्रेममा यस्तो हुन्छ। भगवान् श्रीकृष्णको आमाप्रतिको प्रेम, ब्रजवासीहरूको प्रेम, गाईप्रतिको प्रेम, ब्रजको रजप्रतिको प्रेम। अगाडि के लेखौँ भनेर खोज्यो, आँखाबाट आँसु आइहाल्ने। भगवान् कृष्ण के लेखौँ भनेर सोच्नुहुन्थ्यो, आँखाबाट आँसु आउँथ्यो। प्रेमको भाषा नै के छ त भन्दा अनौठो छ। प्रेम भाषा र शब्दको सीमाभन्दा टाढा छ। सच्चैको प्रेम त हृदयले नै हृदयलाई सुनाउन सक्छ। साँच्चैको प्रेम चाहिँ हृदयले हृदयलाई नै सुनाउन सक्छ। हेर्नुहोस्, पत्रद्वारा व्यक्त गर्न सक्दैन। भगवान भन्नुहुन्छ, उद्धव मैले बुझ्न सकिनँ। भगवान कृष्ण के भन्नुहुन्छ, उद्धव मैले बुझ्न सकिनँ, पत्रमा म के र कसरी लेखौँ, त्यो पत्रमा के र कसरी लेखौँ। त्यसकारण तिमी वृन्दावन गएर गोपीहरूलाई ब्रह्मज्ञान दिएर सम्झाइ बुझाइकन मलाई बिर्सन लगाउन। वृन्दावन गएर ती गोपीहरूलाई सम्झाऊ बुझाऊ, ज्ञान देऊ, उपदेश देऊ र मलाई बिर्स भन, मलाई बिर्स भन। मेरो मातापितालाई सान्त्वना दिनु, ब्रजमा गएर सबैसँग भन्नु। श्रीकृष्णले भन्नुभयो, हे उद्धव, यहाँ संसारको सबै वैभव छ तर हृदयको शुद्ध प्रेम चाहिँ छैन। यहाँ चाहिँ शुद्ध वैभव चाहिँ छ, धन छ, सम्पत्ति छ, तर हृदयको शुद्ध प्रेम कहाँ छ? उद्धवले माने उनी ज्ञानी छन् र उनलाई ब्रज पठाइँदैछ। उनी ज्ञानी छन् र ब्रज पठाइँदैछ। उद्धवले माने उनी ज्ञानी त थिए, साथसाथै अभिमानी पनि। हेर्नुहोस् है, उद्धव चाहिँ ज्ञानी पनि थिए, साथसाथै अभिमानी पनि। उनी भन्छन् त्यहाँ जानमा मलाई केही आपत्ति छैन, तर गाउँमा अनपढ गाउँलेहरू मेरो वेदान्तको ज्ञान कसरी सम्झन सक्लान्? हेर्नुहोस् त, अनपढ भन्ने, त्यस्ता अनपढहरूले मेरो वेदान्तको ज्ञान कसरी सम्झन सक्लान् भन्नुहुन्छ। कसरी सम्झन सक्लान्? मेरो वेदान्तको चर्चा ती अनपढ गोपिनीहरूले कसरी बुझ्लान्?
उद्धवले के भन्नुभयो, मेरो वेदान्तको ज्ञान ती अनपढ गोपीहरूले कसरी बुझ्लान् त? अनपढ भन्ने हेर्नुहोस् है। तत्त्वज्ञानको उपदेश बडा गहन छ, त्यसकारण जानु निरर्थक नै छ प्रभु। अब यी वचन उद्धवको होइन, उनका ज्ञान अभिमानको हो। यी वचन उद्धवको होइन, उनका ज्ञान अभिमानको हो। उनलाई अभिमान थियो। उनी बृहस्पतिका शिष्य र वेदान्तका आचार्य थिए। उनी बृहस्पतिका शिष्य र वेदान्तका आचार्य थिए। कृष्णले गोपीहरूको नराम्रो कुरा सहन गर्न सक्नु भएन। हेर्नुहोस् है, कृष्णले गोपिनीहरूको नराम्रो कुरा सहन गर्न सक्नु भएन। उहाँले उद्धवलाई भन्नुभयो, उद्धव मेरा गोपीहरू अनपढ छैनन्। उद्धव मेरा गोपीहरू अनपढ छैनन्, उपल्लो दर्जाका छन्। उनीहरू पढे लेखेका त धेरै छैनन्, तर शुद्ध प्रेमका चाहिँ ज्ञाता छन्। भगवान कृष्णले सम्झाउनुभयो, शुद्ध प्रेमका चाहिँ ज्ञाता छन्। अरू के भनौँ, उनीहरू त छन् तन्मय मनस्का मतप्राणा मदर्थे त्यक्त दैहिका। गोपीहरूको मन निरन्तर मोहमा लागिराखेको छ। हे उद्धव, गोपीहरूको मन निरन्तर मोहमा लागिरहेको छ। उनको प्राण र जीवन नै म हुँ। ती गोपीहरूको प्राण र जीवन नै के त म नै हुँ। मेरो निम्ति उनीहरूले आफ्ना पति, सन्तान, नाता गोता सबै त्यागेका छन्। मेरा निम्ति गोपीहरूले के गरेका छन्? नाता गोता सबै त्याग गरेका छन्। उनीहरू मलाई आत्मा मान्दछन्। भगवान कृष्णले उद्धवलाई भन्नुभयो, उद्धव मेरा गोपीहरू अनपढ भएर पनि प्रेमका मूर्ति छन् भन्नुहुन्छ। स्नेहका ज्योति छन्। प्रेमको रीत उनीहरूलाई राम्ररी थाहा छ। प्रेम गर्ने तरिका उनीहरूलाई राम्ररी थाहा छ। उद्धव, गोपीहरूलाई ज्ञानको आवश्यकता छ, तिमीलाई प्रेम र भक्तिको आवश्यक छ। कृष्णले धेरै सम्झाउनु भयो उद्धवलाई पनि, हेर्नुहोस् है। त्यसकारण तिमीहरू त्यहाँ जानै पर्छ। त्यसकारण तिमी त्यहाँ जानै पर्छ। केवल ज्ञान मात्र वा एक्लो भक्तिबाट मनुष्य पूर्ण हुँदैन। केवल ज्ञान मात्र र एक्लो भक्तिबाट मनुष्य पूर्ण हुँदैन। जीवनमा ज्ञान र भक्ति दुवैको समन्वय गरी प्रेममय जीवन बिताएर प्रभुलाई प्राप्त गर्नु छ। ज्ञान पनि चाहियो र भक्ति दुवैको समन्वय गरेर प्रभुलाई प्राप्त गर्नु छ। हेर्नुहोस् त, भगवान कृष्णले यति दिव्य उपदेश दिनुभयो उद्धवजीलाई। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइराखेको छ, सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरहरू सबैले आफ्नो जिज्ञासा, सल्लाह, सुझाव जे गर्नु मन लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला र कहाँ कहाँबाट हेर्नुभयो आफ्नो ठाउँ पनि लेख्नुहोला। र एक भगवानको नाम हरे कृष्ण चाहिँ कहिले पनि लेख्न नभुल्नुहोला। एक नामले नै हाम्रो जन्म जन्मान्तरका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। भगवानको नाम हरे कृष्ण, राधे श्याम, ओम नमः शिवाय, जे मनपर्छ भगवानको नाम लेखिदिनु होला कमेन्ट बक्समा। यहाँ के भन्नुभयो भन्दा शब्द ज्ञानीलाई नम्र बन्न केही समय लाग्छ। किन ज्ञानको चर्चा गर्ने, ज्ञानको बोल्ने, ज्ञानका शब्दहरू बोल्नेलाई नम्र बन्न, सरल बन्न केही समय लाग्छ। उनका हृदयमा ज्ञानको घमण्ड हुन्छ। हेर्नुहोस्, उनको हृदयमा ज्ञानको घमण्ड हुन्छ। अभिमानले उनलाई नम्र हुनबाट छेक्दछ। अभिमानले मान्छेलाई नम्र हुन, नरम हुनबाट छेक्दछ। विनयले आफूसँग सद्गुण ल्याउँछ र अभिमानले दुर्गुण। विनयले सद्गुण ल्याउँछ, अभिमानले दुर्गुण ल्याउँछ। भगवानलाई थाहा थियो अभिमानी उद्धव गोपीहरूलाई वन्दनासम्म गर्ने छैन। अभिमानी उद्धव गोपीहरूलाई वन्दनासम्म गर्ने छैनन्। वन्दना नगरिकन कल्याण कसरी हुने? उद्धव गोपीलाई वन्दनासम्म गर्दैनन्। हेर्नुहोस् त, अभिमानले वन्दना नगरी कल्याण कसरी हुने? त्यसकारण उनले गोपीहरूलाई वन्दना गर्नु भनेर आदेश दिएका थिए। भगवान कृष्णले उद्धवलाई के भन्नुभएको थियो? वन्दना गर्नु है ती मेरा गोपीलाई, वन्दना गर्नु, प्रणाम गर्नु। उद्धवको इच्छा थिएन, तैपनि भगवानको आग्रहका कारण व्रज जान उनी तयार भएर भने, तपाईँको आदेशमा म त्यहाँ नन्द, यशोदा, गोपी र गोपहरूलाई उपदेश दिएर आउँछु प्रभु। उनीहरूलाई भन्नु, उनका प्रभु उनलाई भन्नु, उनका कृष्णले उनीहरू सबैलाई सम्झेको छ। मातालाई भनिदिनु मेरो वियोगमा नरुनु। कृष्णले उद्धवलाई सम्झाउनुभयो। प्रभुले सारा रात उद्धवलाई यस प्रकार सम्झाउनुभयो। प्रातःकालमा उद्धव जान थाले। कृष्णले आफ्नो पिताम्बर वैजयन्ती माला प्रसाद रूपमा दिँदै भन्नुभयो, उद्धव तिमीले मेरा यी प्रसादहरू धारण गरेर मात्रै गोपीहरूलाई भेट्न जानु। मेरा यी प्रसादलाई धारण गरेर मात्रै। मेरा गोपीहरू न कुनै पुरुषलाई हेर्दछन् न पुरुषहरूसँग बोल्दछन्। भगवान कृष्णले भन्नुभयो, उनीहरूले मेरो यो पिताम्बर देखेर दूत मान्नेछन्।
पीताम्बर देखेर दूत मान्नेछन्। उनलाई विश्वास हुन जानेछ तिमी मेरा हौ। यो प्रसाद लिएर गएपछि तिमी मेरा हौ भन्ने विश्वास हुनेछ गोपीहरूलाई। उनीहरूले मान्नेछन् कि हाम्रो श्याम सुन्दरको अन्तरङ्ग सखा हो। यस्तो विश्वास भएपछि उनीहरूले तिमीसँग कुरा गर्लान्, नत्र बोल्दैनन्। त्यसकारण यी दुवै वस्तु धारण गरेर मात्रै जानु। उद्धव, तिमी भाग्यशाली छौ, ब्रजभूमि गएर छौ, ब्रज प्रेम भूमि हो, त्यसैले सबैको कल्याण गर्छ। तिम्रो कल्याणका निम्ति नै मैले तिमीलाई त्यहाँ पठाइरहेछु भन्नुभयो। उद्धवको रथ हिँड्न थाल्यो। तब कृष्णले उद्धवलाई भन्नुभयो, मेरो मातापितालाई मेरो प्रणाम भनिदिएर उहाँहरूलाई आश्वासन दिनु, उनको कृष्ण त्यहाँ अवश्य आउनेछन्। यसो भन्दा भन्दै श्रीकृष्ण त रुन थाल्नुभयो। हेर्नुहोस् त, यस्तो वचन बोल्दा बोल्दै भगवान् कृष्ण रुन थाल्नुभयो। उद्धवका कुरा बुझ्न सकेनन्। हेर्नुहोस्, उद्धवले कुरा बुझ्न सकेनन्, ब्रजको सम्झना हेर्नुहोस् बुझ्न सकेनन्। ब्रजको सम्झना हुनासाथ प्रभुका आँखाबाट आँसु किन बगेर आयो त? हेर्नुहोस्, बगेर आउँछ। त्यो जब ब्रजको सम्झना हुने बित्तिकै भगवानको आँखाबाट आँसु बगेर आउँछ। जीव जब आफ्नो जीवत्व छाडेर ईश्वरसँग प्रेमद्वारा तन्मय भइहाल्छ तब ईश्वरले ऐश्वर्यत्व बिर्सिनुहुन्छ। ईश्वरले ऐश्वर्यत्व बिर्सिदिनुहुन्छ। मथुराका अधिपति श्रीकृष्ण आफ्नो ऐश्वर्यलाई बिर्सिएर प्रेममा पागल हुँदै रथका पछि पछि दगुरिरहनु भएको छ र उद्धवलाई समाचार भन्दै गइरहनु भएको छ। उद्धवले भने, म रथमा बसेको छु, तपाईँ राजा हुनुहुन्छ, म सेवक। उद्धवले कृष्णलाई के भन्नुभयो, हे प्रभु, हजुर राजा हुनुहुन्छ, म सेवक, तपाईँले यस्तो किसिमबाट रथका पछि दगुर्नु शोभा दिएन। भगवान् कृष्ण उद्धवका पछि पछि रथका पछि पछि दौडन लाग्नु भएको छ, शोभा दिएन प्रभु। तपाईँ चिन्ता नगर्नुहोस्, म सबैलाई राम्ररी उपदेश दिनेछु। अब प्रभु रोकिनुभयो, मेरा उद्धव भाग्यशाली छन्, मेरा उद्धव भाग्यशाली छन्, उनी प्रेम भूमि पुग्दैछन्। उनले रथलाई हेरिरहनु भएको थियो। यता कृष्णले गोकुल छाडेदेखि नै वनको सघन कुञ्जहरूमा बिराना जस्ता भएका छन्। यमुनाको जल गोपीहरूको आँसुको धारा जस्तो लाग्छ। हेर्नुहोस् त, यमुनाको जल गोपीको आँसुको धारा जस्तो लाग्छ। गाईले घाँस खान छाडेर मथुरातर्फ हेरिरहन्छन्। हेर्नुहोस् त, श्याम विरहमा जो कोही पनि दुःखी छ, व्याकुल छ, एउटी सखीले व्यथालाई यी शब्दमा वर्णन गरेकी छिन्। कृष्ण मथुरा गएदेखि नै नन्द यशोदाले अन्नको दाना पनि मुखमा पारेका छैनन्। हेर्नुहोस् है, कृष्ण मथुरा गएदेखि नन्द यशोदाले अन्नको दानासम्म मुखमा पारेका छैनन्। ऊ फर्केर नआएसम्म हामी खाँदैनौँ भन्दै न राति निद्रा पर्छ न दिउँसो आराम, न राति निद्रा पर्छ न दिउँसो आराम। कृष्ण विरहमा जीव आकुल व्याकुल हुन्छ र छटपटाउनेछ। हेर्नुहोस् त, भगवान् कृष्णको विरहमा जीव के हुन्छ? आकुल व्याकुल हुन्छ, छटपटाउनेछ, आँखाबाट आँसु बरबरी झर्नेछ र मनको मलिनता धोइनेछ। बाहिरका जलले शरीर धुन्छ, विरहाश्रुले हृदयलाई शुद्ध पवित्र गर्दछ। यशोदा सोध्छिन्, आफ्नो कृष्ण जब फर्केला तब म उसलाई अँगालो मार्नेछु, काखमा बसाएर खाना खुवाउनेछु, उसलाई खुवाएपछि म पनि खानेछु। घरको प्रत्येक वस्तुले कृष्णको सम्झना गराउँछ। हेर्नुहोस्, घरको प्रत्येक वस्तुले कृष्णको सम्झना गराउँछ। यस पात्रमा कृष्णले नौनी मिश्री खाने गर्थ्यो, त्यस मेचमा आराम गर्थ्यो। हरेक कुराको याद आउँथ्यो नन्द यशोदालाई। नन्द यशोदा यस प्रकार कृष्णको सम्झनामा डुबिरहन्थे। हेर्नुहोस् है, आँसु बगाइरहन्थे, परस्परमा आश्वासन दिन्थे र लिन्थे पनि। यशोदा आँगनमा बसेर नन्दलाई दोष दिइरहन्छन्, तिम्रै कारण कृष्णले व्रत छोडेर गएको त हो नि। सधर समय दोष दिन्थिन्, तिमीले उसलाई गाई चराउन पठायौ। ऊ भन्थ्यो उसलाई गोप बालकले नचाउँथे, दौडाउँथे, ब्रजवासी उसलाई रुखो सुखो रोटी खान दिन्थे ब्रजवासी। त्यसकारण ऊ आजित भएर रिसायो र गोकुल छाडेर हिँडिदियो, रिसाएर हिँड्यो। ऊ गाईका पछि पछि दगुरेर थाकेर हार हुन्थ्यो अनि ऊ यहाँबाट गयो। यही नै भन्नुहुन्थ्यो नन्द बाबा जतिखेर पनि। ब्रजबाट जाँदा उसले फर्केर आउँछु भनेर वचन दिएको थियो। मेरो आँसु झरेको ऊ हेर्न सक्दैनथ्यो। जब म रुन लाग्थेँ तब ऊ बडा स्नेहले मलाई सम्झाउन लाग्थ्यो। आज ऊ यस्तो निष्ठुरी किन भयो? मथुराका मानिसले केही जादुटुना गरिदिए होला। हेर्नुहोस् त, कति मन छुने प्रसङ्ग छ। हेर्नुहोस् त, मैले सुनेकी छु मेरो कृष्ण मथुराको राजा भयो रे। यस समाचारले मलाई बडा आनन्द भयो। तिमी उसलाई गाईका पछि पछि दौडाउने गर्थ्यौ, त्यसकारण ऊ मसँग भेट गर्नसम्म आइरहेको छैन। अनि यशोदा रुन थाले। नन्द बाबाले यति भनेपछि यशोदा अलाप विलाप गरेर रुन थाले। हेर्नुहोस् कति कारुणिक प्रसङ्ग छ, हेर्नुहोस् कति मार्मिक प्रसङ्ग, कति विरहको प्रसङ्ग छ। नन्द कहिले उसलाई पठाए गाई चराउन? उनै भन्थ्यो म गाईको सेवाका निम्ति नै जन्मिएको हुँ। कृष्ण उसलाई गाई बिना चैन थिएन। कृष्णलाई ऊ यहाँ छन्जेल गाईहरू खाइपिकन हृष्टपुष्ट थिए। अब त कृष्ण गाईहरू आज खान पिउन छाडिदिएका छन्। कृष्ण विरहले गाईले पनि खान छोडे। हेर्नुहोस् है, हात्तीका छावा जस्ता हृष्टपुष्ट गाईहरू दुब्लाइसके, हात्तीका ती बच्चा जस्ता ती गाईहरू पनि दुब्लाइसके। म यो दशा देखेर दुःखले गर्दा गोठमा पाइला हाल्न सक्दिनँ, म पाइला हाल्न सक्दिनँ। मथुराको राजा हुनासाथ कृष्णले आफ्ना गाईहरूलाई बिर्सिदिए जस्तो लाग्यो। यदि ऊ एकपटक पनि यसतर्फ आइदिए ब्रज सनाथ हुने थियो, एकपटक मात्रै आइदिए सनाथ हुने थियो। मलाई के थाहा थियो र ऊ मथुरा जानासाथ यस्तो निष्ठुर होला भनेर मलाई के थाहा थियो। कृष्णकी गाई गङ्गी भोकै प्यासै वृन्दावनमा घुम्दछे फिर्दछे, घर आउँदै आउँदै थिइन्। कृष्ण आफ्ना मातापितालाई नभए पनि कमसेकम आफ्ना गाईहरूका निम्ति एकपटक त यता आऊ। तिमी बिना यी गाईहरू मर्न आँटे जस्ता भए। तिमीलाई गाई प्यारो थियो, उनलाई चराउन जान्थ्यौ। मलाई लाग्दछ एकपटक तिमीलाई ओखलीमा बाँधिदिएको थिएँ र रिसाई पनि नआएको हो कि। एकपटक मैले ओखलमा बाँधिदिएको थिएँ, नरिसाएर नआएको हो कि। यस्तै किसिमबाट नन्द यशोदाले सारा समय कृष्णका सम्झनामा व्याकुल भएर आँसु बगाएर बिताउँदथे। कसैको आग्रहमा कन्दमूल खाई पनि हाल्थे। यस्ता थिए नन्द बाबा यशोदा। एक दिन त दुवैजना आँगनमा बसेर श्रीकृष्णको बाल लीलाहरूको सम्झनामा तल्लीन भएका थिए। श्रीकृष्णको बाल दुवै नन्द यशोदा नै बाल लीलामा तल्लीन भएका थिए। त्यस बेलामा एउटा काग आएर काग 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 गर्न थाल्यो। त्यो बेलामा एउटा काग आयो, काग काग। कागको बोली सगुन भन्छन्। कागको बोली सुनेपछि यशोदाले सोचिन्, आज मथुराबाट सायद कोही आउला, त्यो सोचिन्। उन कृष्ण वचन सम्झेर काग भन्न थालिन्। कागसँग भन्न थालिन्, मेरो कृष्ण आयो भने तेरो चुच्चो सुनले मोरिदिन्छु। हेर्नुहोस् है, नन्द यशोदाले के भने, मेरो कृष्ण आयो भने त हे काग तेरो चुच्चो त म सुनले मोरिदिन्छु, तँलाई मिष्टान्न खुवाउनेछु। कृष्ण आगमनको समाचार सुनाउने काग तेरो आजन्म सेवा गर्नेछु। काग मेरो कृष्ण कहिले आउँछ भन् त। यशोदा मैया यो भन्न थालिन्। यता उद्धवको रथले मथुराको सीमा पार गरेर ब्रजभूमि प्रवेश गरे। उता उद्धव आइपुग्न लागे। ब्रजभूमि त दिव्य छ, सात्विक छ, प्रेमभूमि छ। यहाँका पशु पक्षी वृक्ष सब के छन् त दिव्य छन्। ती सब राधा कृष्णको कीर्तन गर्छन्। ब्रजभूमिमा सबै के गर्छन्? राधा कृष्णको कीर्तन गर्छन्। वृन्दावनको महिमाको वर्णन कसले गर्न सक्छ? कृष्ण गएपछि ब्रजका ग्वालबाल पनि सधैँ प्रतीक्षा गर्थे। कृष्णले बेलुका फर्कने वचन दिएका थिए, उनी आउँदैनथे। त्यसैले सब बालकहरू रुँदै घर फर्कन्थे। सबको यही क्रम थियो। श्रीदामा, मधुमङ्गल आदि सब ग्वाल बालकहरू बाटामा बसी कृष्णको प्रतीक्षा गरिरहेथे। श्रीदामा भगवान कृष्णको प्यारो सखा, मधुमङ्गल प्यारो सखा, कृष्णको प्रतीक्षा गरेर बाटोमै बसिराख्थे। टाढाबाट एउटा रथ आइरहेको देखियो। बालकहरूले विचार गरे कृष्ण आए होलान्। उनीहरू दगुरेर रथ नजिक पुगे। रथमा बसेको मानिस तल ओर्लिएन। हेर्नुहोस् है, कृष्ण भएको भए हाम फालेर तल आई अँगालो मार्ने थिए सोचे। हैन, उद्धव पुगेका थिए, कृष्ण सोचे कृष्ण भएको भए त ओर्लिएर हाम फालेर अँगालो मार्थे। उद्धव बालकहरूलाई देखेर पनि रथमा नै बसिरहे र बालकहरूलाई भन्न लागे, मैले श्रीकृष्णको सन्देश लिएर आएको छु, उनी आउनेछन्, म उद्धव हुँ। बालकहरू भन्न थाले, उद्धव हामी कृष्णलाई सुख दिनका निम्ति उनको सेवा गर्थ्यौँ, कहिले हामीले विचार पनि गरेका थिएनौँ, उनी निष्ठुर भए होलान्। कृष्ण बिना यहाँसम्म कुरा शून्य जस्तो लाग्छ। वंशीवट, यमुना किनार, वृन्दावन सबै शून्य र उदास छ। भगवान कृष्ण बिना सबै शून्य छ, उदास छ। यहाँ भएको बेलामा उनले हामीसँग बडा प्यार गर्थे, तर अब लाग्छ उहाँ गएर उनले हामीलाई बिर्सिदिए। उहाँ गएर कृष्णले हामीलाई बिर्सिदिए। उता उनलाई भनिदिनु गोवर्धननाथ ब्रजमा सबैले उनलाई सम्झना गर्छन्।
सम्झना गर्छन्। उनी बिना ब्रज उजाड भएको छ। कृष्ण बिना ब्रज के छ त? उजाड भएको छ। उनी यता कहिले आउँछन् त? कृष्ण यता कहिले आउँछन्? बालकहरू उद्धवलाई नन्द बाबाको घरको बाटो देखाउँदै भन्न लागे, बेसै भो तिमी आयौ, हामीले पनि कृष्णलाई समाचार पठाउनु छ, तर तिमी पहिले नन्द बाबा र यशोदा कहाँ गएर उनलाई सान्त्वना देऊ। उनी रात दिन कृष्णको प्रतीक्षामा रोइरहेछन्। नन्द बाबा र यशोदा रात दिन कृष्णको प्रतीक्षामा रोइरहेछन्। हामी फेरि भेट्न आउनेछौँ। यशोदा कागसँग कुरा गर्दै थिइन्, रथ आँगनमा आइपुग्यो। कागसँग यस्ता गफ गर्दै थिइन् यशोदा मैया। नन्द यशोदाले ठाने कृष्ण नै पो आएछ कि। दुवैजनाको प्राणमा प्राण आयो। दुवै रथतर्फ दौडिहाले। दुवैले कराएर बोलाए, कृष्ण आयो, कृष्ण आयो। ती दुवैजना दगुर्दै रथका नजिक पुगे, तर त्यसमा कृष्ण होइन, कोही अरू नै थिए। कृष्णलाई नदेख्दा नन्द बाबा कृष्ण भन्दै भन्दै मूर्छित भए। ल हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। उद्धवले केही बुझ्नै सकेनन्। यिनीहरू कृष्णको नाम लिएर किन रोइरहेछन्, बुझ्नै सकेनन् उद्धवले त्यो रहस्य। यशोदाले धैर्य लिइकन एउटा दासीलाई भन्न लागिन्, यी कुनै ठुला मानिस जस्ता छन्, यिनको स्वागत गर। यशोदाले यो भने, यी कुनै ठुला मानिस जस्ता छन्, यसको स्वागत गर। उद्धव स्नान र भोजनबाट निवृत्त भएर आराम गर्न थाले। दासीले नन्दलाई कृष्णका मित्र आएका छन् भन्ने समाचार दिँदा उनको मूर्छा खुल्यो। नन्द बाबाले आँखा खोले। नन्दलाई प्रणाम गर्दै उद्धवले भने, म तिम्रो कृष्णको मित्र उद्धव हुँ र उनको समाचार लिएर आएको छु। नन्दले पनि कुशल मङ्गल सोधे। हेर्नुहोस् है, नन्दले पनि के गरे त? कुशल मङ्गल सोधे। उनले विचार गरे, कृष्ण स्वयं आउन नसकेर आफ्नो मित्रलाई पठाएको होला। कृष्ण स्वयं आउन नसकेर मित्रलाई पठाएको होला। हे उद्धव, बेसै भो तिमी आयौ। कंसको मृत्युपछि सबै यादव सुखी छन्। उद्धव, साँच्चै साँच्चै भन, के कृष्ण कहिले हामीलाई सम्झन्छन् त? उद्धवले सोधे, साँच्चै भन न, कृष्णले हामीलाई सम्झन्छन् त? अपिस्मरति न कृष्ण मातरम सुहृद सखीन् गोपान प्रजान चात्मनार्थम गावो वृन्दावनम गिरिम। उद्धव, यहाँका गोपा गोप गोपी, तरुवर लता लहरा, गाईहरू चाहिँ वन सबै कृष्णलाई आफ्नो सर्वस्व मान्दछन्। कृष्णले, हे कृष्ण, के कृष्ण पनि कहिले हामीहरूलाई सबैको स्मरण गर्दछन्? उद्धव भन्न, कृष्णलाई भन्नु, यी गिरिराज, यी जमुना उनैको प्रतीक्षा गरिरहेछन्। उनकी गङ्गी गाई त वनमा नै घुमिरहन्छन्। भगवान कृष्णकी गङ्गी गाई यही हो यमुना। हेर्नुहोस्, यमुना भनेको यही हो जसमा कृष्ण जल क्रीडा गर्थे। यो उही हो गिरिराज जसलाई उनले आफ्नो औँलामा उठाएका थिए। भगवान कृष्णले 7 दिन 7 औँलामा उठाएका थिए। यो उही वन प्रदेश हो जहाँ कृष्ण गाई चराउँदै वंशी बजाउँथे। त्यो फाँटमा कृष्ण आफ्ना मित्रहरूसँग खेल्ने गर्थे। उद्धव, यी सबलाई देखेर मेरो मन कृष्णमय भइहाल्छ र म बौला जस्तो भइहाल्छु। सब देखेर मेरो मन कृष्णमय भइहाल्छ, म बौला जस्तो भइहाल्छु। मलाई लाग्छ कृष्ण मथुरामा छैनन्, यहीँ छन्। मलाई लाग्छ कृष्ण मथुरामा छैनन्, यहीँ छन्। मैले देखिरहेछु ऊ झोलुङ्गामा सुतिरहेछ। यस्तो भाव हेर्नुहोस्। हिजो सारा रात मैले उसलाई झोलुङ्गामा हल्लाएको थिएँ र उसँग कुरा पनि गर्दै रहेँ। बिहान भयो, विचार गरेँ उठाइदेऊ, नत्र गाई चराउन अबेर हुन्छ। जसै मैले झोलुङ्गामा गएर हेरेँ तर त्यहाँ केही पाइनँ, कोही पाइनँ। हेर्नुहोस् त, यस्ता भए पागल भगवान् कृष्ण बिना। मैले उसलाई कसरी बिर्सौँ? म रोज रोज उसको बाँसुरीको मधुर तान सुन्छु। हेर्नुहोस्, हिजो मैले उसलाई कदमको हाँगामा वंशी बजाउँदै गरेको देखेँ र मलाई लाग्यो कति घन्टादेखि ऊ वंशी बजाउँदै होला, उसलाई भोक पनि लाग्यो होला भनेर मैले नौनी मिश्री लिएर त्यो कदममा चढेँ, तर उहाँ कोही पनि थिएन। हेर्नुहोस्, यस्ता पागल भइदिए कि कहाँ के कसो छ पत्तो केही छैन। हेर्नुहोस्, ब्रजवासीहरू भगवान् कृष्ण विरहमा यस्ता थिए। उद्धव, कतिपटक मलाई यस्तो लाग्छ ऊ मेरो काखमा बसेर खेलिरहेछ, मेरो दारी तानिरहेछ। यमुना स्नान गर्न जान्छु त उहाँ मेरो पछि पछि आए जस्तो लाग्छ। उद्धव, म उसलाई काँधमा चढाएर घुमाउने गर्थेँ। मलाई कतिपटक आभास हुन्छ ऊ मेरो काँधमा बसिरहेको छ। यस्तो भन्न थाले। त्यो समय अब कहिले फर्केर आउला, त्यो समय कहिले फर्केर आउला, त्यस्तो समय पनि आउला त। उसले कंस जस्तो राक्षसको वध गर्यो।
कृष्णले। मानिस उसलाई ईश्वर मान्दछन्, उनीहरू जे ठिक लाग्छ मानुन्, तर मेरो त ऊ पुत्र नै हो। कृष्णले कंस जस्तो पापीलाई मार्नु हो। कृष्ण मेरो हो, मेरो नै हो। नन्दका आँखाबाट के भयो त बर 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 आँसु झर्न लागे। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट सुनिराख्नु भएको छ। सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। हरे कृष्ण राधेश्याम ओम नमः शिवाय कमेन्ट बक्समा लेख्नुहोला। सल्लाह सुझाव हजुरहरूलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यहाँ नन्द बाबा विरहमा यति पागल हुनुभएको छ, मलाई त झोलुङ्गोमा घरका कुना कुनामा, आँगनमा, यमुना किनारमा जहाँ तहीँ कृष्ण नै देखिन्छ, जताततै कृष्ण नै देखिन्छ। हे उद्धव, त्यो कहिले फर्कला? त्यो कृष्ण कहिले फर्कला? मैले कुन अपराध गरेँ जसले गर्दा ऊ रिसायो? कुन अपराध गरेँ जसले गर्दा ऊ रिसायो? हे उद्धव, वसुदेवलाई भनिदिनु कृष्ण उनकै पुत्र हो, म उनको दास हुँ। कृष्णलाई भनिदिनु उसकी माता सारा दिन रोइ नै रहेछिन्, यो कृष्णलाई भनिदिनु। उस जब यहाँ थियो तब मातालाई सम्झाउने गर्थ्यो। कृष्ण जब यहाँ थियो उसकी मातालाई सम्झाउने गर्थ्यो। अब उसलाई कसले फुल्याउने? नन्द यति बोल्दा बोल्दै व्याकुल भए, भोलि कण्ठ अवरुद्ध हो। हेर्नुहोस् त, यी प्रसङ्गहरू चाहिँ धेरै मार्मिक छन्, कारुणिक छन्, विरह, अति विरहमा बताएका प्रसङ्ग छन्। उद्धव के गरे फसादमा परे, व्याकुल भएका छन्, बोल्न सकेका छैनन्। म यिनलाई के उपदेश दिउँ? यिनले जहाँ तहीँ कृष्ण नै कृष्ण देख्छन्। झोलुङ्गामा, घरमा, आँगनमा, वनमा, यमुना किनारमा, कदम्बका हाँगामा कृष्णको नै दर्शन गर्छन्। यी नन्द बाबा जताततै कृष्णको नै दर्शन गर्छन्। यी नन्द ब्रह्म सर्वव्यापकताको उपदेशक भएर पनि मैले यस्तो अनुभव आजसम्म गर्न सकेको छैन। ब्रह्मको उपदेश गर्ने मान्छेले मैलेसम्म यस्तो अनुभव गर्न सकेको छैन। म यस्तो ब्रह्मदृष्टि हुनेले नन्दलाई के उपदेश दिउँ? उनले नन्दलाई भने, बाबा धन्य छौ तिमी, तिम्रो जीवन सफल भयो, तिमी कृष्णमय भइसकेका छौ, तिम्रो जीवन सफल भयो, तिमी कृष्णमय भइसकेका छौ। यत्तिकैमा त्यहाँ यशोदा आइपुगिन्। उद्धव साँचो भन्नुहोस्, म कृष्णलाई कुशलपूर्वक त छ, ऊ खाने समयमा बडा जिद्दी गर्थ्यो, कृष्ण खाने समयमा बडा जिद्दी गर्थ्यो, ऊ कहीँ दुब्लाएको त छैन, के उसलाई आनन्दमा त छ, कहिले मलाई सम्झन्छ पनि? उहाँ त्यसलाई कसले फकाउँदो हो? गोकुलमा जब थियो तब ऊ मेरो आँसु देख्न सक्दैन थियो, आँसु देख्न सक्दैन थियो, ऊ मलाई फकाउँथ्यो। जब यमुना जान्छु उसको श्याम रङ्गले कृष्णको सम्झना गराइदिन्छ। यमुना पुग्ने बित्तिकै श्याम रङ्गले कृष्णको सम्झना याद गराइदिन्छ। मलाई लाग्छ अहिले ऊ यमुनाको जलबाट बाहिर निस्केर मेरो काखमा आएर बसेको छ, मलाई त्यस्तो लाग्छ। उसँग सोध्नु उसकी माताले यस्तो कुन चाहिँ अपराध गरे? ऊ यहाँ आउने नामसम्म लिइराखेको छैन, यहाँ आउने नामैसम्म पनि लिइराखेको छैन। मैले उसलाई एकपटक ओखलीमा बाँधिदिएको थिएँ, त्यसैले त ऊ रिसाएको त होइन। मैले उर्गलमा बाँधिदिएको थिएँ। ऊ कहिले मलाई सम्झन्छ र? यशोदा माताले सोधिरहनु भएको छ। म उसकी आमा होइन र? उसकी आमा त देवकी हुन्। देवकीलाई भनिदिनु सेविकाको आवश्यकता परेछ भने मलाई बोलाउनु। कृष्ण विरहमा हामी दुखित छौँ। ऊ जहाँ छ त्यहाँ मलाई लिएर जानुहोस्। कृष्ण जहाँ छ त्यहाँ मलाई लिएर जानुहोस्। मलाई त्यहाँ लिएर जानुभयो भने भगवान्ले तपाईँको कल्याण गर्छन्। त्यहाँ लिएर जानुभयो भने भक्त कल्याण गर्छन्। म नारायणसँग प्रार्थना गर्छु, कृष्ण इच्छा लागे यहाँ आउन् वा नआउन्, तर जहाँ भए पनि सुखी रहन्। हेर्नुहोस् उद्धव, माता कृष्ण तिमी सबैलाई बराबर बारम्बार सम्झना गर्दछन्। उनी स्वयं यहाँ आउने थिए, तर मथुराको शासन उनैले सम्हाल्नु परेर फुर्सद भएन। मैले भने म मथुरामा आएर काममा डुबेको छु, तिमी गएर मातालाई मेरो कुशल मङ्गल भनेर आऊ भनेर। यसरी उद्धवले यशोदा मैयालाई कृष्णले पठाउनु भएको सन्देश बताउनु भयो। हेर्नुहोस्, यति पावन चरित्र मैले हजुरहरूलाई यो दिव्य भागवत रहस्य आजको प्रसङ्ग झनै अति दिव्य थियो। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट सुनिराख्नु भएको छ। सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, गार्गी चौलागा युट्युब च्यानललाई सेयर पनि गरिदिनु होला।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब आउने चैत्र मासमा मेरो दिव्य कथा वृन्दावनमा हुनेछ। हजुरहरू सबैजना मिल्छ मेरो साथमा नै वृन्दावन जाउँ। सकभर म मेरै यही युट्युब च्यानलबाट लाइभ पनि गर्नेछु। हजुरहरूले सुनेर लाभ लिन सक्नुहुनेछ। सबैजना जोडिनु होला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्, सबैको रात्रि सुख रहोस्, आनन्दमय बितोस्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज बिदा हुन्छु। हरि ओम।